सो रुमको हालत चाहिँ यस्तो हुन्छ है राति चाहिँ मेरो क्या। डेन्जर पानी पर्दा छाता केही भन्नु छ? यति राति चिया खान जाने टाइम चाहिँ हाम्रो 12:33 भइरहेको। गाइस यस्तो अँध्यारोमा हामी चिया खान गइरहेको छौँ होइन, अनि पानी वाइल्ड परिरहेको छ है, बगिरहेको। अब होस्टेल पुग्ने बेलासम्म कति बज्छ थाहा छैन,
ढोका खुल्छ खुल्दैन थाहा छैन।
रिक्समा गइरहेको सके है। यहाँबाट आएको यार, अब कोही छैन कि, आफै सोच्नु न यहाँ कस्तो अँध्यारो हो भने यहाँ उज्यालो आएर बल्ल रिलिफ फिल भइरहेको, आनन्द फिल आउँछ। हेर्नु त क्या बबाल हो है। तपाईँहरू देख्छ कि देख्दैन, म ब्राइट गरिदिन्छु। पछाडिपट्टि कपाल थियो कि, अनि हामीले भिडियोमा तपाईँहरूले देखाउन खोजेको चाहिँ यसरी राति निक्लिनु हुन्न है भनिदिन्छु नि फेरि तिम्रो मम्मी ड्याडीलाई। सो रुमको हालत चाहिँ यस्तो हुन्छ है राति चाहिँ मेरो, किनकि मैले तपाईँहरूलाई देखाएको थिइनँ नि त। अनि पानी परिरहेको छ अहिले, टक्क लगाएर चिया खान जाऊँ न भनेको क्या, दाइ र म चिया खान जान लागेको छौँ। अनि अब चिया खान जाऊँ, अनि त्यो भएर अब हामी चाहिँ चिया खान जाउँ। पानी परिरहेको क्या, डेन्जर पानी परिरहेको, छाता लिएर जानु भन्छ बुढो, खै के गर्छ। पानी हेर्नु त, पानी पर्दा तल के भनेको बुढोले बिस्तारै किन बोल्छ भने रातिको 12 बजिसक्यो नि त, त्यो भएर बिस्तारै बोलिरहेको छु। तल जाँदैछु म, यतापट्टि दाइको रुम छ, त्यहाँ जान्छु, अनि त्यसपछि थाहा हुन्छ के गर्ने हो भनेर है। फाइनल गाइस हामी दाइको रुममा आइरहेको छौँ। दाइ के भन्नु छ? यति राति चिया खान जाने टाइम चाहिँ हाम्रो कहाँ देखाउँछ, 12:33 भइरहेको, चिया खान जाने ल। त्यही सबसे सस्तो एमबी
त्यही त 30 रुपियाँ सब जस्तो
आउँछ त, 15-20 मा नि आउँथ्यो त पहिला त।
त्यही हेरेको छु मसँग एन्टी छैन त।
ए एनसेल सस्तो होला नि त दाइ। सो गाइस यस्तो अँध्यारोमा हामी चिया खान गइरहेको छौँ होइन, अनि पानी वाइल्ड परिरहेको छ है, बाटो नि लास्ट अँध्यारो छ है, मा कस्तो डर लाग्दो, केही देखाएको छैन भने, फ्ल्यास लाइट खोल्दा पनि देखाएको छैन भने त यार। पानी परेर हामी चिया खान जान लाग्यो है।
म त हरायो होला अँध्यारोमा।
अनि इन्स्टामा रिल पठाउँछ क्या, के त्यो चाया और पानी का मौसम बहुत अच्छा होता है भनेर दाइले।
कोही चिया खान मन लाग्यो होइन रिल हेरेर
त्यही। अनि 12:30 बजिरह, अब होस्टेल पुग्ने बेलासम्म कति बज्छ थाहा छैन,
ढोका खुल्छ खुल्दैन थाहा छैन।
रिक्समा गएर नेगेटिभ नसोच्नु के त, पोजिटिभ सोच्नु।
दिपकले म फोन साइलेन्टमा राख्छ नि त, अनि कसरी खोल्छ?
खोलाउने हो कि प्रकाश दाइ छ त, त्यो सुत्दा सुत्दा त्यो दाइ कहिले नि। सो अब बत्ती आयो, हल्का रिलिफ लाग्यो यार। उता ऊ देख्नु भइरहेको नि बत्ती हक्का।
सुनसान छ, भूत पनि आउनु सक्छ बाटोमा।
अँ यार, भूत आयो भने तनाव हुन्छ त, त्यस्तो कुरा नगर्नु।
ए भूत राफ्टिङमा निस्केको हामी त
कस्तो पछाडि हेऱ्यो भने नि डर लाग्छ यार। अहिले बाटोमा कोहीसँग नि बोल्नु हुन्न है त है,
बोलायो भने
नतर्स। ए अब निन्द्रै लाग्थ्यो यार, त्यसै नतर्साउनु त यार, गुजबम्स आइसक्यो, यी रौँ ठुलो भइसक्यो यार। यी अब कुन बाटो हो त?
यो बाटो हो, यही सर्टकट हो।
सर्टकट। सो अब हामी त्यहाँ चिया खाने तपाईँहरू बस्छु त्यही भएर।
अब यहाँ डेन्जर गल्ली छिर्न लागेको छौँ, केही हुनसक्छ गल्लीमा, सानो गल्ली,
सानो यहीँबाट जाने हो।
अगाडिबाट जाने सानो गल्लीबाट
सानो अलि के छिर्नु यार दाइ?
के हुन्न, सर्टकट त केही हुनसक्छ, तर गल्ली हेर न कस्तो छ।
यो सर्टकट हो तर के हुनु यहाँ नतर्साउनु त। कुन चाहिँले ताने ताने जस्तो फिल आइरह, किन हो दाइ, किन हो कुन चाहिँले ताने ताने जस्तो फिल आइरह मलाई।
होइन सबै ठिकै छ त, होइन मान्छे उठेको छ, ठिक छ।
सो अब हामी चिया खान जान्छौँ, अनि भेट्छौँ है, नत्र भ्लग धेरै लामो हुन्छ। आएर अब हामी मिन भवन पुगिसकेको छौँ। अब यहाँबाट कति मिनट लाग्छ दाइ? लगभग 5 मिनट जति लाग्छ है।
यहाँबाट 5 मिनट
रमाइलो फिल भइरह, कस्तो फिल भइरह दाइ?
अँध्यारो अँध्यारो छ, बबाल मजा आइरहेको छ, कोही भेट्यो नि हुन्थ्यो।
ल सो हामी पुगिसक्यो, तर यार राति खिचे नि उही रहेछ यार क्वालिटी।
ऊ गाडी देखिरहेको थियो हाइवे, हामी पुग्न लागेको छौँ।
हाइवे देखिरह होला त्यहाँ। ऊ पुग्न लाखा, हामी पुग्न लाखा या खुसी।
यहाँबाट केटी बसेको भेट्दिनँ कि,
अब त्यस्तो कुरा नगर्नु न यार दाइ।
सेतो लुगा लगाएर
अबै गएर त्यत्तिकै रौ कामिरह दाइ यार तपाईँ।
सँगै जाऊँ न भन्दिनँ कि, अनि फेरि के गर्छौ तिमी?
यहाँ हेर्नु क्या अँध्यारो छ, केही देखाएको छैन यार। तपाईँले ध्यान देखाएको छैन दाइ?
के
हामी होस्टेलदेखि हिँडेदेखि होइन एकजना नि मान्छे भेटेको छैन नि अहिलेसम्म।
के हो त, हामी मान्छे न
होइन, कोही राति त्यस्तो नहिँड्ने रहेछ कि क्या हो जस्तो लाग्यो।
पानी परेर होला नि त।
अँ, पानी परेर। अँ,
ठ्याक्कै 12 12:30 बजेसम्म यता को हुन्छ?
तपाईँले भने होइन भूतको समय 3 बजे हो भनेर।
3:16 हो, टाइम त धेरै।
3:16 कुन केटा भूत कि केटी भूत हो?
के कोही भूतको 3:16 हो, 3:16 हुने एक्टिभ हुने। पछाडि हेरौँ न, कोही त छैन नि।
त्यही भने कोही छैन भनेमा बाटोभरि हामी एक्लै छु के।
अस्तिसम्म त कमसेकम पुलिस त थियो होइन, आज पुलिस पनि छैन।
अँ भने त्यो नि छैन। आज कुन बुधबारको दिन के हुन्छ कि क्या हो।
केही पनि बुद्ध
तर राति राति त्यसरी निस्किनुहुन्न, यदि निस्किनुपर्छ भने हजुरहरू कोही
हामीलाई पनि बोलाउनु निस्केपछि
ठुलो मान्छेसँग गइदिनु होला होइन, किनकि राति जे नि हुनसक्छ नि होइन।
हामी कोसँग आएको छौँ?
म त दाइ ठुलो हो, म त दाइसँग आयो होइन, त्यो भएर सेफ्टी फर्स्ट हो।
ल यति हो, केही भएन भाग्दिनँ, त्यही हो,
दाइलाई भरोसा चिलमा जाने, चिया खाने, टक्क लाएर मौसम छुट्टै हुन्छ नि त,
जाने हो चिलमा। अब योभन्दा खतरा खतरा इन्सिडेन्ट भएछ सिन्धुलीको बाटोमा पनि।
खतरा हुन्छ दाइ त्यो बाटोमा त।
अब 5-5 वटा केटीले बोलाउँछ बाटोमा, नाइट राइड हान न, राति राति घुम्न, राति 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 ट्राभल गर अनि तिन बोलाउँछ कि केटीले लिफ्ट भनेर।
हामी अब पुगिसक्यो, अब हामी चिया खाएको देखाउँछ है हजुरहरूलाई। ल है त, बाटोमा कोही छैन, ल एकछिनमा देखाउँछु ल। रोड पुगिसक्यो है, यहाँबाट आएको यार, अब कोही छैन कि।
मान्छे
आफै सोच्नु न यहाँ कस्तो अँध्यारो हो भनेर, यहाँ उज्यालो आएर बल्ल रिलिफ फिल भइरहेको छ होइन। टक्क लाएर मान्छेहरू नै देखिरहेको छ नि त, टक्क क्या खतरा यार।
देखिरहेको
ल अब हामी चिया खाएको बेला भेट्छ है, रोक्नु है। परिरहेको बेला यहाँतिर चाहिँ बेच्छ कि यस्तो होइन। अनि भ्यू हेर्नु भने क्या खतरा छ है। अनि हामी अब चिया खान आइसक्यो, अब चिया कुन ठाउँमा खाने हो त्यो चाहिँ खोज्नुपर्छ है। अनि क्या आनन्द फिल आउँछ हेर्नु त, क्या बबाल। दाइ यहाँ खाएको समात्दै छ। ल जाउँ जाउँ, त्यो अगाडितिर होला दाइ राम्रो। दुध यस्तै गर्दैछ दाइ त्यहाँ, त्यहाँ के चिया बनाउँछ।
के ए अहिले पनि खानु पनि गर्छ होइन। तिमीलाई पनि मन छ चिया होइन?
सो फाइनली हामी चिया खाएर निस्किसकेँ। यो चाहिँ हो लाइट एरिया होइन, यहाँबाट पुगेपछि नन लाइट एरिया। अब
अहिले त अलि उज्यालो भयो त, अघि अँध्यारो थियो त।
दाइ यार नतर्साउनु न हेर्दा तपाईँ यार, तपाईँ तर्साएर हेर्दा यार। चिया खाएर निस्किसकेको छौँ, अब हामी होस्टेल तर्फतिर लाग्छौँ होला होइन।
बाइक पनि आइरहेको छ सुनसान बाटोमा।
अनि अगाडिबाट बाइक आइरहेको छ सुनसान। अनि यता छेउमा हेर्नु है तपाईँहरू, देख्छ कि देख्दैन म ब्राइट गरिदिन्छु। अनि अहिले चाहिँ हामीले समयले 2 बज्न लागिसक्यो है। पछाडिपट्टि कपाल थियो कि, अनि हामीले भिडियोमा तपाईँहरूले देखाउनु खोजेको चाहिँ यसरी राति निक्लिनु हुन्न है भनिदिन्छु नि फेरि तिम्रो मम्मी ड्याडीलाई, यसरी निक्लिने हो। हामी सिङ्गल मान्छे के गर्ने हो कि होइन पङ्कज दाई भन्नु त।
हो,
अनि यसरी निक्लिने हो हामीलाई नि त।
भेट्ने भए भोटै भेट्नु होइन,
अनि होटल छ, ओयो छ, सब छ, हामी बुझ्छौँ नि। तर यस्तो बाटोमा जिस्काएर हामी सिङ्गललाई त्यही भएर तपाईँहरूले जिस्काएको हो, यस्तो यस्तो नगरिदिनु न यार। सही भने दाइ।
हो पिर पर्छ लास्ट।
ल अनि हामी होस्टेलतिर लाग्दैछौँ। अहिले त उज्यालो हल्का धेरै छ है अघिको भन्दा त। ल अनि अब गएर दाइको त्यो पोडकास्ट
योमा जब पायो भने जिन्दगी सेट हुन्छ यार। आर्टिकलसिप के लगानी कोष के क्याप्टु पछि के
नागरिक लगानी कोष। ए यता जागिर खान्छ हो क्याप्टो पछि।
होइन, जागिर यहाँ पायो भने के आर्टिकलसिप पाउन त समय एप्लाई गर्नुपर्छ कि फर्महरू हुन्छ कि सिएको, त्यसमा फर्महरू हुन्छ, त्यहाँ एप्लाई गर्नुपर्छ क्या, जुनमा त्योमा गर्नु। तर
दाइ अब तपाईँले सिए कटाएर होइन, अनि तपाईँले चुज गर्ने हो म यो काम गर्छु भनेर।
होइन, त्यो हामीले फर्म भर्नुपर्छ, एप्लाई गर्नुपर्छ फर्म डिफ्रेन्ट डिफ्रेन्ट फर्महरूमा। अनि इन्टर जुन राम्रो राम्रो एप्लाई गर्ने हो क्या।
अनि त्यहाँ गएर इन्टरभ्यू गरेर सेलेक्ट। ए त्यस्तो हुने रहेछ।
अनि स्यालेरी फिक्स हुन्छ के, स्यालेरी मतलब 10,000 यस्तो हुन्छ, 10,000 10,500 यस्तो फिक्स हुन्छ।
नेगोटेबल भन्ने लेखा हुँदैन, फिक्स स्यालेरी हुन्छ।
होइन फिक्स हुन्छ क्या, फिक्स हुन्छ। अनि त्यो तिमीले सब काम गर्नुपर्छ सिए काउन्टरमा क्या, सिक्नु ट्रेनिङ जस्तो हो क्या, 3 वर्ष।
ए त्यस्तो हुने रहेछ। म नि हेर्नु पानी परिरह है, फेरि पत्याउनु हुन्न होला, खतरा पानी परिरह, यी भिजिसक्यो।
छाता पनि छ यहाँ।
छाता नि छ यहाँ, यी छेउछेउको चाहिँ भिजिसके। अब दाइले यहाँ चप खाएपछि त दिनकै समझ रहे हो ना, समझ रहे हो ना, दिनकै के हुन्छ, बुम बुम पड्किन्छ, बमै बम, मजा आउँछ नि। सब
मिनमा भनेर होइन, यो पनि सर्नवाला छ नि, यसको अब खाल्टो छ हौ, खाल्टो यस्तो खाल्टो छ हेर त,
उए कत्रो खाल्टो रहेछ, झन् लडिन यार यो खाल्टोमा यार। म भ्लग बनाउँदै आफ्नै चक्करमा आएको,
भनिरहेको छु खाल्टो छ त्यो पनि।
तपाईँले कहिले मेरो आँखामा लाइट गरेर देखिनँ क्या। सो अब हामी होस्टेलमा गेट खोलेको छ कि छैन त्यतिखेर देखाउँछौँ है तपाईँहरूलाई है त। सो फाइनली गाइज हामी होस्टेलमा पुगिसक्यो। दाइ के हुन्छ, गेट बन्द हुन्छ कि खुल्लै हुन्छ होला?
50-50 चान्स।
50-50। म चाहिँ भन्छु गेट खुल्लै हुन्छ जस्तो लागिरहेको है। शङ्का बजिरहेको के थाहा हो, सुनिरह।
भूत आउने समय हो रे होइन दाइ?
समय होइन, त्यो त्यस्तै त्यस्तै फेज।
अब हेरौँ है गेट खुल्ला हुन्छ कि यहीँ हो हुन चाहिँ। ला गेट त के होला यार, खुल्लै रहेछ गेट, खुल्लै रहेछ केटा हो, गेट खुल्लै। तपाईँ भ्लग समात्नु, गेट लगाएको देखाइदिनु। चाबी आइसक्यो केटा हो हामीसँग, फाइनली चाबी आइसक्यो। यहाँ चाहिँ गेट यसरी लाउँछ अनि यो चाबी कहाँ राख्ने हो दाइ? अब भिज्यो माथि जाने, यहाँ हल्ला गर्न पाउँदैन क्या, म रुममा गएर भ्लग कन्टिन्यू गर्छु है। कस्तो साइलेन्ट छ। ल दाइ गुड नाइट भन्नु न त, गुड नाइट गाइस भन्नु।
गुड नाइट। लिएर पनि जाऊ, दिपक हो।
छाता नि लिएर जाने ल। त यहाँतिर चाहिँ यो भाग चाहिँ भिजिसक्यो है। फाइनली आफ्नो रुम तर्फबाट जाँदैछु। पानी हेर न यार, यहाँ छाता राख्नुपर्छ अब। लाइटहरू पनि केटा हो कस्तो छ। रुक रुक, म मोबाइलमा फ्ल्यास पारेर भ्लग खिचिरहेको थिएँ नि त, फ्ल्यास बन्द गर्छु अनि देखाउँछु है। ल यस्तो देख्छ लाइट बन्द गऱ्यो भने चाहिँ। राम्रो छ कि छैन भन्नु है। यो फेरि हामीले यो रिमोटले होइन बढाउन नि मिल्छ क्या। यो त मैले लो राखेको हो, हजुरहरूलाई पनि थाहा त यो रिमोटबाट बढाउने। अनि हाई भएको बेला यस्तो देख्छ। यति पनि गर्नुपर्छ क्या, किनकि होस्टेल बस्यो हो नि त होइन। होस्टेल हामी चाहिँ लङ टर्मको लागि बस्छ क्या, मिनिङ 1-2 महिना त्यसरी हामी बस्दैन क्या, कहिले नै लङ टर्मको लागि बस्छ। अनि त्यही हो, अब फ्यान खोल्नु यार, गर्मीले मरिसकेँ, तर भ्लगलाई डिस्टर्ब होला फेरि। अनि लङ टर्मको लागि बस्छ क्या, अनि त्यो भएर हो। अनि I hope तपाईँहरूलाई भ्लग मन पऱ्यो होला होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। डे भ्लग हाल्ने ठिक कि नाइट भ्लग हाल्दा ठिक के के, किनकि हामी चिया खान गइरहेको हुन्छ क्या, त्यतिखेरको इन्सिडेन्टहरू, दाइको त्यस्तो गफहरू तपाईँहरूलाई सुन्नु मन लाग्छ भने के होइन, म हालिदिन्छु, म भ्लग खिच्छु, नत्र डे भ्लगहरू कन्टेन्ट खोजेर हाल्छु क्या। अनि I hope तपाईँहरूलाई मजा आयो होला, मजा आयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। So bye.